नमस्कार, म क्याप्टेन सूर्यबहादुर गुरुङ, मेरो करेन्ट युनिट 31GR र म 2018 साल जुनमा रिटायर भएर अहिले यहाँ खैरेन्टार भुपू बहुउद्देश्य सहकारी संस्थामा आबद्ध छु र यहाँ म यस संस्थामा उपाध्यक्षको कार्यभार सम्हालिरहेको छु। र हामीले यो बहुउद्देश्य सहकारी संस्था स्थापना गर्नुभन्दा पहिला यो भुपूहरूको संस्था 2057 सालमा नै गठन गरिएको थियो र त्यहाँबाट आधिकारिक रूपमा आएर हामीले 2075 सालमा यसलाई नगरपालिकामा गएर दर्ता गरियो। साथसाथमा भुपू सैनिक बहुउद्देश्य सहकारी संस्थाको रूपमा पनि यसलाई बहुउद्देश्य सहकारी संस्थाको रूपमा पनि दर्ता गरियो र दर्ताको क्रममा एउटा बहुउद्देश्य भएको कारणले गर्दाखेरि हामीले यो संस्थाबाट बचत तथा ऋण मात्रै नभइकन हामीले कृषिको मलबिउ तथा बिउ बिजनहरू सम्पूर्ण वितरण गर्ने क्रममा हामीले त्यसको पनि पर्मिसन लिएर सञ्चालन गर्दै आइरहेको छ। साथसाथमा हामीले जति पनि भारतीय भुपूहरू छ उहाँहरूलाई यसै संस्थाबाट एसबिआईको अन्डरमा बिएलबी यानि कि ब्रान्चलेस ब्याङ्किङको सुविधा पनि हामीले प्रदान गर्दै आइरहेको छ। यो नाफा भन्दा पनि बेसक हामीले एउटा सुविधाको लागि हामीले यो प्रदान गरिरहेको छ। साथै हामीले यस संस्थामा धेरै दुर्गममा भएको भुपूहरूको सुविधाको लागि एउटा एम्बुलेन्सको पनि आवश्यकता परेको कारणले गर्दाखेरि हामीले एम्बुलेन्सको पनि माग राखिएको थियो। भारत सरकारसँग के अरे काठमाडौँमा गएर एमबिसीमा गएर राखिएको थियो। त 18मा हामीले यसको डिमान्ड राखे पनि अहिले हामीलाई 2025मा आएर एउटा एम्बुलेन्स प्राप्त भएको छ, जो हिजै मात्र प्राप्त भएर अब यो सञ्चालनमा आएर चाहिँ यसको मूल उद्देश्य भनेको नै जति पनि दुर्गम ठाउँहरूमा भएको भुपूहरू लगायत अन्य सिभिलियनहरूलाई पनि सेवा प्रदान गर्नु रहेको। एम्बुलेन्सको सेवा लिनको लागि या सुविधा लिनको लागि यसको सम्पर्क नम्बर तल राखिएको छ, त्यसमा कन्ट्याक्ट गरेर तपाईँले सम्पर्क गर्नुहोला हार्दिक अनुरोध गर्दछु।
नमस्ते, मेरो नाम पूजा बज्राचार्य हो र म यस भुपू सैनिक बहुउद्देश्य सहकारी संस्थामा विगत 2 वर्षदेखि प्रबन्धकको रूपमा कार्यरत छु। हाम्रो यस संस्थाको मुख्य उद्देश्य भनेको चाहिँ सम्पूर्ण शुक्लागण्डकीवासीहरूलाई कर्जा प्रदान गर्ने, साथै बचतको सेवाहरू पनि सुविधा गर्दै आइरहेका छौँ र साथै आज मिति 2082 असार 1 गतेबाट हाम्रो यस संस्थाबाट एम्बुलेन्सको सेवा सुविधा पनि सञ्चालनमा लिएर आएका छौँ। धन्यवाद।
नमस्कार, म सुबेदार मेजर मेयर क्याप्टेन बुद्धिबहादुर शाही, भारतीय सेनाको गोर्खा प्लाटुन 49 जिआरमा सेवारत गरी 2016 सालमा रिटायर भएको थिएँ। जब म रिटायर हुनुको बादमा घरमा आएँ, हाम्रो यस भोपू सैनिक संस्था थियो। यस भोपू सैनिक संस्थामा रिटायर आउनुको बादमा मलाई यसको नेतृत्व गर्ने मौका मिल्यो। यस भोपू सैनिक संस्थामा नेतृत्व गर्ने मौका मिल्दा मैले यसमा आबद्ध सबै हाम्रो भोपू सैनिकहरूलाई कस्तो किसिमले सेवा दिन सकिन्छ भन्ने एउटा मनसाय थियो। मैले जब भोपू सैनिक संस्थाका जति पनि सदस्यहरूलाई भारतीय सेनामा जो सुविधाहरू छ त्यो सुविधाहरू मैले लिनुपर्छ र सबैलाई दिनुपर्छ भन्ने भावना थियो र मलाई त्यतिखेर अध्यक्ष बनाइदिनु भयो र यस समितिमा जति पनि छ समितिहरूले मलाई काफी सहयोग पनि गर्नुभयो। सहयोगको साथसाथमा म यस भोपू सैनिक संस्था खैरेङटारको जति पनि सदस्यहरूले काफी सहयोगको साथमा सहयोग गर्नुभयो। सहयोग गर्नाले म यस भोपू सैनिकलाई एक भवन बनाउनुपर्छ भन्ने उद्देश्य लिएर पहिला भवन बनाउने कार्यक्रममा लागियो। भवन बनाउँदा हामीलाई यस शुक्लगण्डकी नगरपालिकाबाट पनि सहयोग 3 लाख दिएको थियो र 3 लाख दिनको साथसाथै त्यो भवन बनाउने र बनाइयो र इन्जिनियरको साथमा त्यो भवन बनाउन सफल भयो। जब हामी भवन बनाएर खत्तम हुनको बादमा हामीले यस पैसालाई सञ्चालन गर्नको लागि कर्मचारी चाहिन्छ, कर्मचारीद्वारा नै सञ्चालन गर्नुपर्छ। हामी भोपू सैनिकहरूले अलि समय हुँदैन यो सञ्चालन गर्नलाई एउटा कर्मचारी राख्नुपर्छ भन्ने भावना थियो। त्यो हुँदाहुँदै हाम्रो एउटा मनचाय आयो कि त्यो पैसा एक सानो सहकारी खोलौँ भन्ने उद्देश्य भएको हुनाले यस भोपू सैनिक बहुउद्देश्य सहकारी संस्था खोल्नको लागि 2075 साल चैत 12 गते हामीले यस संस्थालाई दर्ता गर्ने मौका मिल्यो। दर्ता गर्नको बादमा 2075-76 साल जेठ 16 गते हामीले यस भोपू सैनिक बहुउद्देश्य सहकारी संस्थाको उद्घाटन गरिएको थियो। उद्घाटन गर्नुको बादमा सुरुमा हामीसित पैसाको कारोबारमा काफी कम थियो र कारोबार पनि कमै भएको हुनाले हामीसित पैसा पनि कमी थियो। पैसा सुरुमा 36 लाखदेखि सुरु गरिएको थियो। 36 लाख हुँदा हामीले दर्ता गर्नलाई समय लागेको थियो। जब तक 50 लाख हुँदैन तब तक त्यो दर्ता हुँदैन भन्ने नगरपालिकाको नियम थियो। त्यहाँ काफी हाम्रो सदस्यहरूले सहयोग गर्नुको बादमा 50 लाखसम्म बनाएर दर्ता गरेको थियो। दर्ता हुनुको बादमा हामीले यसलाई सञ्चालन गरियो। सञ्चालनमा नगरपालिकादेखि 5 सालमा के 5 लाख बनाऊ, 5 करोड बनाउन सक्नुहुन्छ भन्ने उसको मनसाय थियो, तर 5 सालमा हामीले 10 करोडसम्म तयारी गर्यौँ। यो हाम्रो ठुलो उपलब्धि थियो। साथै हामीले एउटा यो बहुउद्देश्य सहकारीको एउटा भवन पनि खरिद्नलाई हामीले सफल भयौँ। यसको साथसाथमा हामी यस भूपू बहुउद्देश्य सहकारी संस्थामा हाम्रो शेयर सदस्य 385 सदस्यहरू उपलब्ध छन्। हामीले यस संस्थामा जति पनि छ भारतीय पेन्सनहरूलाई बिएलबी भनौँ, ब्रान्चलेस ब्याङ्किङ सिस्टमद्वारा सबैलाई पेन्सन हाम्रो यस ब्याङ्कद्वारा, यस सहकारीद्वारा सञ्चालन दिइएको छ। अहिलेसम्म हामीले 20 लाख रुपियाँ एक दिनमा इस्यु गरेको थियो भने अब हामीले एक दिनमा 30 लाखसम्म यस सहकारीले सञ्चालन इस्यु गर्न या डिस्ट्रिब्युट गर्न सकिन्छ। र एक हप्तामा हामीले 1 करोड 50 लाखसम्म पेन्सन डिस्ट्रिब्युसन गर्न सकिन्छ। र पेन्सन दिने सिस्टममा पनि हामीले सबै भुपूलाई यही हाम्रो भूपू सैनिक बहुउद्देश्य सहकारीद्वारा दिइएको छ। र यो पेन्सन त दिन सुरुवात हुनुको बादमा हामीलाई केही विशेष सुविधाको साथसाथमा सहकारीलाई पनि केही फाइदा भएको जानकारी गरिन्छ। अनि हामीले एम्बुलेन्स लगभग 5 सालको बादमा हामीलाई आज आएर 2082 जेठ 31 गते मात्र एम्बुलेन्स प्राप्त भएको छ। हामीले लगभग 5 साल भनौँ या 6 सालको बादमा कोसिस गर्दा गर्दा आज आएर एम्बुलेन्स यस संस्था या भूपू सैनिक संस्था साथै भूपू सैनिक बहुउद्देश्य सहकारी संस्थालाई प्राप्त भएको छ। यस संस्थाका एम्बुलेन्सको सुविधा भनेको जति पनि छ यस खैरेङटारमा बसोबास गरिराख्नु भएको सबै सुविधाजनकहरू भनौँ या जनतालाई पनि हामीले यो सबै सेवा दिन सकिन्छ। हामीले सबभन्दा पहिला त भूपूलाई मिलेको हुनाले भूपूको परिवार, भूपूको संस्था, भूपूको जति पनि सदस्यहरूलाई केही सहुलियत दिएर भए पनि उहाँहरूलाई यस भूपूको एम्बुलेन्सद्वारा उहाँलाई सुविधा दिने निर्णय पनि गरिएको छ। र यहाँदेखि जति पनि छ म्याग्दे गाउँपालिका, शुक्लगण्डकी नगरपालिका, भीमार नगरपालिका र जिसिङ गाउँपालिका साथै हरिनास गाउँपालिकासम्म पनि हामीले एउटा जनसङ्ख्या लिएर इन्डियन एम्बेसीमा पठाइएको थियो। इन्डियन एम्बेसीले एउटा यहाँको स्थिति हेरेर उहाँहरूले हाम्रो लागि एम्बुलेन्स दिनुभएको छ। उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु कि यहाँको स्थिति हेरेर एम्बुलेन्स दिनुभएकोमा उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि हाम्रो यस भूपूलाई पनि सबभन्दा पहिला त त्यो भारतीय एम्बेसीद्वारा एम्बुलेन्स प्राप्त भएको खुसियालीमा सबैलाई हार्दिक धन्यवाद साथै शुभकामना दिन चाहन्छु। र म यति भन्दै हाम्रो जति पनि छ यसमा सुविधा उपलब्ध लिनुहुन या यसलाई कसरी हुन्छ छिटो र छरितो साथै सुपथ मूल्यमा यस एम्बुलेन्सलाई सञ्चालन गर्ने हाम्रो उद्देश्य रहेको छ। त्यसैले यस एम्बुलेन्सको या सरकारी हिसाब किताबबाट नै हामीले यसलाई सञ्चालन गरिनेछ भन्दै सबै यस भूपू सहकारी साथै भूपूको जति पनि सदस्यहरूलाई सेवा उपलब्ध या सेवा लिनु हुनको लागि हार्दिक नमन गर्न चाहन्छु। धन्यवाद, धन्यवाद, धन्यवाद। नमस्कार।